लुम्बिनी प्रदेश सभा हैन, देख्नुभयो भवनहरू बन्ने क्रम जारी नै छ। है भिडियोमा स्वागत छ, धन्यवाद। आराम। अब हामी कति टाइममा चाहिँ बुटवल पुग्न सक्छौँ?
मोटामोटी 2.5 घन्टा।
गोर्सिए चौक यहाँनिरबाट चाहिँ हामी उता अर्घाखाँची चाहिँ जान सक्छौँ है। अस्थायी मुकाम जुन बुटवलमा थियो होइन, लुम्बिनी प्रदेशको राजधानी होइन, र अहिले भालुबाङ जाँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, बुटवललाई त टाढै पर्यो नि, दुःखै भइरहेछ नि।
आहा, बुटवलमा भइदिएको भए हुन्थ्यो कि तपाईँलाई दाङ नै जाँदा ठिक लाग्यो?
एक अब हामी यसो समाजसेवी जस्तो मान्छेहरूले अनुमान गर्दाखेरि त।
यति धेरै गाईहरू देख्न सकिन्छ होइन। अब हाम्रो सरकारले अथवा भनौँ यहाँको स्थानीय तहले चाहिँ यिनीहरूको व्यवस्थापन गर्न सकिरहेको छैन होइन। अब कपिलवस्तु सीमा सकाएर दाङ चाहिँ प्रवेश गरेका छौँ। Hello everyone, welcome to my new vlog and we are starting. हामी केही प्रशासनिक कामले लुम्बिनी प्रदेशको राजधानी होइन दाङमा चाहिँ र जाँदैछु म चाहिँ, र बीचबीचको रोमान्टिक सिनहरू अवश्य पनि तपाईँहरूलाई म देखाउने नै छु। यति बेला बुटवलबाट अब स्टार्टिङ गरिसक्यौँ हिँड्नलाई, दाङमा जानको लागि चाहिँ बुटवलबाट दाङको लागि प्रस्थान गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ हामी यति बेला फुलबारी होइन, यहाँ चाहिँ फुलबारी भन्छ, फुलबारी ठ्याक्क फुलबारीनिर चाहिँ आएको छौँ। अवश्य पनि आज विशेष त मेरो प्रशासनिक काम होइन, जसले गर्दा चाहिँ म लुम्बिनी प्रदेशको राजधानी जुन दाङ चाहिँ रहेको छ र त्यहाँ चाहिँ जाने क्रममा छु। यति धेरै गाईहरू देख्न सकिन्छ होइन। अब हाम्रो सरकारले अथवा भनौँ यहाँको स्थानीय तहले चाहिँ यिनीहरूको व्यवस्थापन गर्न सकिरहेको छैन होइन। अब स्थानीय सरकार चाहिँ कहाँनिर चुक्यो त होइन, यो विषयमा चाहिँ स्थानीय सरकारको ध्यान पनि जाओस् होइन। हेर्नुहोस् बाटोमा यति धेरै गाईहरू देख्न सकिन्छ होइन। अब यसले एउटा सडक दुर्घटना जस्ता धेरै घटनाहरू जुन अहिले नेपालमा घटिरहेका छन् यिनको व्यवस्थापन गर्यो भने चाहिँ कति धेरै रूपमा होइन, हेर्नुहोस् त गाईहरू कति धेरै भेट्न सकिन्छ। तर यहाँको स्थानीय सरकार चाहिँ अब चुप लागेर बसिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। करिब पिपराभन्दा केही अगाडि चाहिँ होइन तपाईँले देख्नु भएको थियो त्यहाँनिर पशुहरू होइन, त्यसको व्यवस्थापन हुन नसक्नु होइन, त्यो विषयलाई पनि मैले तपाईँहरूको माझमा राखिसकेँ। र आउँदै गर्दा मैले बाटोमा होइन अब यो जङ्गलहरूमा सालजन्डे होइन लगायतका ठाउँहरूमा चाहिँ जहाँ जङ्गलहरू छ होइन, त्यहाँ अधिकांश ठाउँमा के अहिले यो डढेलो होइन, जस्तो हामी हेर्न सक्छौँ गुल्मी, पाल्पा होइन, त्यसै गरी डडेलधुरा लगायतका धेरै ठाउँमा एउटा मानवीय सँगै भौतिक क्षति होइन निम्त्याउने किसिमका एउटा दुर्घटनाहरू जुन बढिरहेका छन् डढेलो होइन, यसको नियन्त्रणमा चाहिँ होइन सरकार सँगसँगै एउटा जनसमुदाय पनि विशेष त अलि ख्याल गर्नुपर्छ यो एरियामा। करिब बुटवलदेखि दाङ जाने क्रममा चाहिँ धेरै ठाउँमा चाहिँ मैले आगलागीको घटनाहरू यहाँनिर देखिसकेँ होइन। तसर्थ सबैजनाले चाहिँ यो वैशाख र जेठमा चाहिँ विशेष त अलिक ख्याल गर्नुहोला भनेर पनि भन्छु। जस्तो चुरोट बिडीहरू खाइसके पश्चात होइन, जहाँ पायो त्यही नफाल्ने, सकेसम्म त खाँदै नखाउनु, स्वास्थ्यको लागि हानिकारक छ भने खाने किन हो र होइन। सँगसँगै हामीले अपनाउनु पर्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनु आवश्यक छ। बुटवलदेखि दाङ जाने क्रममा चाहिँ हामी चढेको गाडी चाहिँ यो हो होइन, रहेको छ। र यो गाडी यहाँको सिनहरू चाहिँ एकदम बेटर, एकदम बबाल होइन, टक्क वरिपरि चाहिँ एकदम बबाल टाइपको गाडीहरू आइरहेको छ। दामी छ है यहाँको सिन चाहिँ, एकदम बेस्ट, मलाई चाहिँ एकदम बेस्ट सिन लाग्यो यहाँको चाहिँ। यो बुटवलदेखि दाङ जाने क्रममा अब अर्घाखाँची जाने चोक होइन, के भन्छ यो ठाउँलाई? गोर्सिए चौक। यहाँनिरबाट चाहिँ हामी उता अर्घाखाँची चाहिँ जान सक्छौँ है। गाइजहरू एकदम रमाइलो रमाइलो भिडियोहरू होइन, भ्लग चाहिँ आज एकदम स्पेसल बन्नेवाला छ। यो चाहिँ अर्घाखाँची जाने चोक है त। है भिडियोमा स्वागत छ, धन्यवाद। आराम भिडियो हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब हजुरले अब केही हेरिदिनु होला।
भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला होइन।
अब केही कुरा राख्न पाएँ मैले हजुरको समक्ष।
ओके, अनि जस्तो नेपालमा के दाइ होइन, अहिले सडक दुर्घटनाहरू हामी एभरेजमा हेर्न सक्छौँ होइन, दिनको लगभग 5 देखि 10 जनाको मृत्यु भइरहेको छ होइन।
अब हजुर,
अब तपाईँ जस्तो एउटा चालकले होइन के कस्तो सजेस्ट चाहिँ गर्नुहुन्छ होइन, सडक दुर्घटना चाहिँ के कारणले चाहिँ भयो जस्तो लाग्छ?
अब यसमा केही कुरा अब बाटो भनौँ न होइन, अब बाटो अब मर्मत नभएर अथवा बाटोको
मर्मत भनेपछि सरकारी तवरलाई पनि ध्यान आकर्षण गराउनुहुन्छ होइन?
हजुर, अब त्यसमा प्लस अब हामी केही अब जनता अब केही सबै चिज त अब सरकारलाई पनि नभनौँ, सरकारले पनि धेरै ठाउँमा त व्यवस्थित गर्नु भएको छ नि होइन। जस्तो अब जेब्रा क्रसिङ, आकाशे पुल प्लस पब्लिक वे होइन, सबै चिज अब त्यसमा अब जनताले न अब ऊ फलो नगरेपछि तपाईँको अब दुर्घटना हुनको कारण त्यसमा पनि छ।
एकदमै। सरकारले चाहिँ के कस्ता कामहरू गरिदियो भने होइन दुर्घटना न्यूनीकरण हुन सक्छ होला?
अब बाटो अब कोही ठाउँमा यस्तो हुन्छ, म हल्का अगाडि गर्छु है।
हुन्छ,
तपाईँ बाटो अब कोही ठाउँमा यस्तो हेर्नुहोस्, अब खाल्टो खुल्टी हुन्छ, खाल्टो खुल्टीमा अब धेरै दिनसम्म त्यो ठाउँमा मर्मत भएको देखिन्नौँ क्या हामीले होइन। प्लस अब सबैलाई राम्रो बाटो चाहिन्छ, तपाईँलाई टु विलरदेखि लिएर ठुलो गाडी हेभी सबैलाई होइन। अब त्यो जो पनि खाल्टो जोगाएर हिँड्न खोज्ने, त्यसमा अब त्यसले गर्दा पनि भनौँ न अब
जनताले चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो?
जनताले अब सरकारले धेरै ठाउँमा अब बाटो क्रसिङको लागि जेब्रा क्रसिङ बनाएको छ, प्लस तपाईँको आकाशे पुल पनि राखिदिएको छ। त्यस्तै ठाउँमा अब आफ्नो आफ्नो ठाउँबाट के जस्तो नि त्यसलाई अब फलो गरेर हिँड्न पऱ्यो के।
सरकारले जुन जेब्रा क्रसिङ होइन जुन रुल्सहरू छन् ती रुल्सहरू चाहिँ फलोअप गर्नु पर्यो।
हजुर हजुर, फलो गर्नु पर्यो, फलो गर्नु पर्यो। अब छैनन् मान्छेहरू धेरै पनि अहिले अब लापरवाही गरेको हुन्छ, उसलाई फलो गर्दैन।
त्यस्तै चालक सहचालकले ध्यान दिनुपर्ने कुराहरू,
अब चालक सहचालकले ध्यान दिनुपर्ने कुरा भनेको अब त्यही हो, पार्किङ गर्ने ठाउँमा पार्किङ गरिदिने, प्लस तपाईँको अब जुन ठाउँमा पब्लिक हिँडिरहेको हुन्छ अब क्रसिङ गर्ने ठाउँमा त्यहाँमा गाडी आफ्नो स्लो गरेर प्लस अथवा केही 2-4 सेकेन्ड अब रोकेर भए पनि क्रस गर्ने उनीहरूलाई अब जान दिनु पऱ्यो नि त होइन। अब एक दुई सेकेन्ड 2-4 सेकेन्डले केही आफूलाई केही हुन्न नि, क्षति भनेर त्यही भन्नु पऱ्यो।
तीव्र गति जीवनको क्षति भन्छ होइन।
अब त्यस्तै हो।
एकदमै। भनिसके पछाडि आफ्नो आफ्नो तर्फबाट होइन भूमिका निर्वाह गर्यो भने चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
हजुर, गऱ्यो भने न्यूनीकरण गर्न सकिन्छ।
Thank you so much. Okay, उहाँसँग हामी सडक दुर्घटनाको विषयमा कुराकानी गरिसकेका छौँ। यता बुवा पनि हुनुहुन्छ। बुवा नमस्कार, कुन ठाउँ जाँदै हुनुहुन्छ?
हजुर हजुर, म भालुबाङ।
भालुबाङ है। अनि अस्थायी मुकाम जुन बुटोलमा थियो होइन, लुम्बिनी प्रदेशको राजधानी होइन, र अहिले भालुबाङ जाँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, बुटोललाई त टाढै पऱ्यो नि, दुःखै भइरहेछ नि।
आहा, बुटोलमा भइदिएको भए हुन्थ्यो कि तपाईँलाई दाङ नै जाँदा ठिक लाग्यो?
एक अब हामी यसो समाजसेवी जस्तो मान्छेहरूले अनुमान गर्दाखेरि त सबैको चाहिँ भौगोलिक ऊ हेर्दाखेरि त ठिकै हो।
हो,
तर उयो हो, मान्छेले के हुन्छ भने आफ्नो जिल्ला बनाउनु पाए, आफ्नो जिल्लामा नजिक भए सुविधा हुन्छ, आफ्नो जिल्लामा भए आफ्नो जिल्ला चाहिँ भन्नु कुरो जिल्लामा सबै कार्यक्रमहरू भए, सबै सरकारी क्षेत्रहरू भयो भने अब त्यहाँको मूल्यवान हुन्छ, त्यहाँको जनतालाई सुविधा हुन्छ भन्ने मान्छेको चाहिँ आफ्नो आफ्नो धारणा हो।
समग्र प्रदेश नम्बर 5 का सबै जिल्लाहरूलाई समेट्दा होइन
समेट्दाखेरि त भौगोलिक अनुसार ठिकै पनि हो। अब रुकुमबाट पनि त्यहाँ आउनुपर्छ, अनि उता कैलाली ऊबाट हाम्रो कैलाली भेट्दैन त्यो होइन, बर्दियाबाट पनि त्यहाँ आउनुपर्छ,
दाङ नै ठिक हो भन्नुहुन्छ। जस्तो कि बुवा होइन, अब कतिपय
रुकुन्देबाट पनि त्यहाँ जानुपर्छ।
जस्तो होइन, अब कतिपय राजनैतिक दलहरू भनौँ होइन, अथवा राजनैतिक व्यक्तित्वहरू भनौँ होइन, प्रदेश चाहिँ नेपालमा औचित्य छैन भन्छन् नि, यसलाई चाहिँ के हो, तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ?
हजुर, त्यसो अब
प्रदेश नेपालको लागि कतिको उचित छ?
मैले मेरो घर अनि मलाई चाहिँ धान्न मेरो घरको परिवारको अनि लवाई खवाई सबै कुरा मेकअप गर्न मलाई गाह्रो भएको छ भने त्यसैमाथि चाहिँ अब अर्को अब भाइको चाहिँ परिवार चाहिँ थप्दाखेरि त गाह्रो त हुन्छ हैन।
गाह्रो हुन्छ।
त्यही भएको हो हाम्रो नेपाललाई। अनि खास गरी यो सङ्घीयता नचाहिएको त हो, तर अब राजनीतिक कर्मीका अनि कर्मीहरूले यो आवश्यक छ भने र यो राजनीतिक रूपमा अब लोकतन्त्रले गणतन्त्र आउने ल्याउने, अब लोकतन्त्र गणतन्त्रमा अब हाम्रो चाहिँ भन्नु कुरो प्रदेशको अनुसारको चाहिँ अब प्रदेश राजधानी चाहिँ हुनुपर्छ भन्ने त्यो अवधारणा ल्याउँदाखेरि अहिले आयो, धान्न गाह्रो भएको छ।
भनिसकेपछि तपाईँको धारणा भनेको नेपाल एक त आफैमा सानो राष्ट्र होइन, त्यही पनि यो टुक्रा टुक्रामा विभाजन हुनुभन्दा स्थानीय तह नै छ जुन वडा, नगरपालिका, उपमहानगरपालिका सँगै केन्द्र भए पुग्छ, प्रदेशको आवश्यकता चाहिँदैन।
सानो राष्ट्र। हजुर हजुर, एकदमै त्यति आवश्यकता होइन मलाई।
Okay, thank you so much. Video हेर्नेलाई के भन्नुहुन्छ?
अब फेरि हेर्न के भन्ने हो र?
जतिले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ
मेरो आफ्नो मनको विचार मैले व्यक्त गरेँ।
हो एकदम हस्, thank you so much. Okay, उहाँसँग हामी विशेष त प्रदेशको औचित्यता होइन त्यो विषयमा चाहिँ कुराकानी गऱ्यौँ र बुवाले एउटा राम्रो धारणा पनि व्यक्त गर्नुभयो। एक त नेपाल आफैमा सानो राष्ट्र, त्यसैमाथि पनि टुक्रा टुक्रामा विभाजन हुनु भनौँ अथवा यो प्रदेशमा चाहिँ विभाजन हुनु not necessary होइन। हामीलाई स्थानीय तह सँगसँगै केन्द्रीय तह भए पुग्छ, त्यो प्रदेश चाहिँ आवश्यकता छैन भन्ने विषयमा चाहिँ उहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो। हो यहाँनिर ओके, हामी चाहिँ अब कपिलवस्तु सीमा सकाएर दाङ चाहिँ प्रवेश गरेका छौँ। एभ्रिवान, फाइनल्ली म चाहिँ दाङमा झरिसकेको छु। हाम्रो प्रदेश कार्यालयको गेट चाहिँ होइन यहाँनिरबाट रहेको छ र आइसके पश्चात चाहिँ अब एकैछिन चिसो चाहिँ खान पर्छ होइन। अब भित्रको चाहिँ एकैछिन पछाडि देख्न सक्नुहुनेछ। यता चाहिँ दिदीहरू हुनुहुँदो रहेछ। नमस्कार, मेरो भ्लगमा चाहिँ हजुरलाई welcome छ। के भन्नुहुन्छ भिडियो हेर्नेलाई चाहिँ? हजुरको यो भ्लग चाहिँ जसले हेर्नु भएको छ उहाँलाई के भन्नुहुन्छ? के पनि भन्नुहुन्न है? Okay, thank you so much. यता दिदी हुनुहुन्छ, welcome छ दिदी।
धन्यवाद हजुरलाई।
के भन्नुहुन्छ हजुरको भिडियो हेर्नेलाई?
अब के भन्ने हो, भन्न आउँदैन।
के पनि भन्नुहुन्न, धन्यवाद छ। भिडियो जसले हेर्नुभयो लाइक कमेन्ट सेयर गर्नु होला भन्नुहोस्।
हस् हस्, हजुरको बुढी लाइक।
ल, thank you so much. Okay, ल अब एकैछिन चाहिँ बस्छु र म एकैछिनमा चाहिँ गृह मन्त्रालय लुम्बिनी प्रदेश त्यहाँ चाहिँ जाँदैछु। भिडियो हेर्नेलाई चाहिँ के भन्छौ? मेरो भ्लग हेर्नेलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्ने हो होइन, गर्न भन है त। ल, दाङमा आइसके पछाडि अब मैले चाहिँ खाना खाने योजना होइन, यहाँ एकजना होटलमा चाहिँ प्रवेश गरेको छु। पहिला खाना खान्छु र म गएर आफ्नो प्रशासनिक काम चाहिँ गर्नेछु। यो होटलको नाम के हो दिदी? कार्की क्यापिटल। के भन्नुहुन्छ भिडियो हेर्नेलाई?
केही छैन।
यो प्रदेशको राजधानी सरेर दाङवासीहरू कतिको ह्याप्पी हुनुहुन्छ?
ठिकै छ।
ठिकै नै छ होइन? खुसी हुनुहुन्छ? यता अर्को दाइसँग कुराकानी गर्छु। हजुरलाई भिडियोमा स्वागत छ। मेरो भिडियो तपाईँ चाहिँ एसपी अपडेटमा हेर्न सक्नुहुन्छ है।
हजुर
अनि भिडियो हेर्नेलाई के भन्नुहुन्छ? भिडियो हेर्नेलाई चाहिँ के भन्नुहुन्छ? जसले तपाईँलाई हेरेर बस्नु भएको छ होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर
मेरो चाहिँ भ्लग हो होइन, एसपी अपडेट भन्ने एउटा च्यानलमा चाहिँ भ्लगहरू आउँछन्,
हजुर।
लगाइदिनुहोस् हजुर।
सर कहाँबाट आउनुभयो?
ल, हामी चाहिँ अब एकदम खाना चाहिँ मैले स्टार्ट गरिसकेको छु। दाइ, होटलको नाम चाहिँ
हाम्रो होटल क्यापिटल कार्की भोजनालय,
क्यापिटल कार्की भोजनालय। यदि तपाईँ दाङको प्रदेश कार्यालयमा आउनुभयो भने तपाईँ चाहिँ बस्न सक्नुहुन्छ।
घाँटी गाउँपालिका 3। मजाले क्यापिटल कार्की भोजनालय
होटलको नाम क्यापिटल कार्की भोजनालय र एकदम स्पेसल खाना होइन, सबै कुराहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ, दाल तरकारी अचार।
आउनु होला, welcome.
ओके, ल thank you दाइ। अनि दाइ एउटा कुरा सोधेँ, यो म चाहिँ रूपन्देहीबाट आएको होइन, जस्तो कि यो प्रदेश कार्यालय जुन बुटोलमा अस्थायी मुकाम थियो होइन, त्यो दाङमा सरिसके पछाडि दाङवासीहरू कतिको ह्याप्पी हुनुहुन्छ?
हवस्, धन्यवाद।
पुरै जिल्लावासी त मलाई थाहा छैन, हामी स्थानीय चाहिँ खुसी नै छौँ।
स्थानीय खुसी हुनुहुन्छ होइन?
अब जिल्लावासी पुरै त भन्न सक्दैन मैले होइन, तर हामी
तपाईँ यहाँको स्थायी बासिन्दा नै हो? जे ह्याप्पी हुनुहुन्छ। कतिको विकास हुने देख्नु भएको छ अब यो कार्यालय सरिसके पछाडि?
विकास भित्र भवनहरू अब बनिरहेको छ होइन, अब बाहिर पनि बिस्तारै बिस्तारै बन्दैछन् संरचनाहरू।
जस्तो शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर होइन, पूर्वाधारका क्षेत्रहरू।
शिक्षा स्वास्थ्य अलि बिस्तारै सुरु हुँदैछ, पहिलाको भन्दा अब यो प्रदेश आएपछि बिस्तारै सुरु हुँदैछ।
ल, धन्यवाद।
हवस् हवस्।
हेरौँ यहाँभित्र होइन के के छ कसो छ, तपाईँहरूलाई म देखाउँदै जाने नै छु है त। लुम्बिनी प्रदेश सभा होइन, देख्नुभयो भवनहरू बन्ने क्रम जारी नै छ। अहिले चाहिँ म गृह मन्त्रालय जाँदैछु। यता चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय छ, गृह मन्त्रालय चाहिँ यता जानुपर्छ। दाङ चाहिँ अब छोडिसकेका छौँ, अब दाङबाट बुटवलको लागि जाँदैछौँ र सूर्य दाई पनि हुनुहुन्छ होइन आज हामी। र हेरौँ यति बेला चाहिँ हामी हिँड्ने हो, अब एकैछिनमा कहाँ पुगिन्छ। के भन्नुहुन्छ भिडियो हेर्नेहरूलाई?
दाङको यात्रा रमाइलो भयो।
रमाइलो भयो, होस्, खुसी लाग्यो
बाइकको यात्रा रमाइलो थियो।
एकदमै एकदमै। अब हामी कति टाइममा चाहिँ बुटवल पुग्न सक्छौँ?
मोटामोटी 2.5 घन्टा, 2-2.5 घन्टा।
2.5 घन्टा। ओके, ल अब हामी यात्रा प्रारम्भ गरिसकेका छौँ दाङबाट बुटवलको लागि। दाङ घुम्नको लागि एकदम उचित ठाउँ छ होइन, रमाइलो छ, तपाईँ आउन पनि सक्नुहुन्छ।